यहाँहरूको किडनी या मृगौला ठिक छ कि छैन भनेर हेर्नको लागि ल्याबमा गर्न सकिन्छ किडनी फङ्सन टेस्ट। यसको अर्को नाम हो renal function test. Normal patient या नर्मल मान्छेहरूमा चाहिँ दुईटा किडनी हुन्छ, यो ढाडको पछाडि हुन्छ। यसको काम के भन्दाखेरि शरीरबाट वेस्ट प्रडक्ट भनेर नचाहिने कुराहरू र एक्स्ट्रा भएको पानीलाई चाहिँ पिसाबको माध्यमबाट यसले निकाल्छ। सो किडनी फङ्सन टेस्ट धेरै कारणहरू हुन्छ यो लेख्नको लागि, तर मुख्यतया चाहिँ कुनै साइन्स एन्ड सिम्टम्स किडनीको सम्बन्धी देखियो भने लेखिन्छ। अर्को चाहिँ यहाँहरूको परिवारमा चाहिँ कसैलाई किडनीको समस्या रहेछ भने बेला बेलामा किडनी फङ्सन टेस्ट स्क्रिन गरेको राम्रो स्क्रिनिङको लागि। अर्को चाहिँ डायबेटिक र प्रेसरका बिरामीहरूमा चाहिँ 3 देखि 6 महिनामा चाहिँ यो जाँचहरू गराइरहिन्छ। सो किडनी फङ्सन टेस्ट भन्ने एउटा प्यानल अफ टेस्ट हो। त्यस अन्तर्गत के के जाँच गरिन्छ भन्दाखेरि युरिया, क्रियाटिनिन, सोडियम र पोट्यासियम गर्न सकिन्छ। यो अलावा अरू के के जाँच गर्न सकिन्छ किडनीको लागि भने किडनीबाट पिसाबमा प्रोटिन लिक भइरहेछ कि हेर्न सकिन्छ, माइक्रो एल्बुमिन हेर्न सकिन्छ, 24 our protein हेर्न सकिन्छ, इजिएफआर हेर्न सकिन्छ, क्याल्सियम, फस्फोरस जस्ता टेस्टहरू पनि किडनीको फङ्सन इभ्यालुएट गर्न सकिन्छ। तर किडनी फङ्सन टेस्ट अन्तर्गत चाहिँ त्यही चारवटा जाँचहरू मात्र आउँछ। यो जाँच गर्नको लागि चाहिँ यहाँहरू खाली पेट हुनु पर्दैन, कुनै पनि बेला गएर ल्याबमा रगत दिएर जाँच गर्न सक्नुहुनेछ।